सुरु भयो।
ठिक छ। सबैलाई पहिला कुरा त आज 5 गते 2083 सालको हार्दिक मङ्गलमय शुभकामना छ। यस पाशुपत क्षेत्रको पावन भूमिमा हामी आजको सत्सङ्ग कार्यक्रम सनातन धर्म र स्वराष्ट्रको विषयमा निरन्तर यात्रामा छौँ। हामी जहाँ बस्छौँ, जुन ठाउँमा पनि बस्छौँ, जसरी हाम्रो भेटघाट हुन्छ त्यहाँ निरन्तर स्वराष्ट्रको कुरा र सनातन धर्मको विषयमा नै केन्द्रित रहेर हुन्छ।
त्यहाँ बस्नु।
त्यसैले गर्दा आज विशेष हामी एउटा महत्त्वपूर्ण कृतिबाटै सुरु गर्छौँ। आजको दिन हाम्रो भेटघाट छ, यसमा स्वराष्ट्र भन्ने विषय वैदिक दर्शनमा
मलाई त मोबाइल अहिले फोन आयो कि आएन कि कहिले भित्र छ।
वेदमूर्ति महाबोधिसत्व भगवान श्री रामले जति स्वराष्ट्रको चिन्तन र स्वराष्ट्रप्रति लगनशील अरू कोही छैन होला।
पाहुना हुने भएर हातमा यस्तो हुन्छ कि रोजी भर्खर लाएर हिँडेको
त्यसैले गर्दा निरन्तर हाम्रो यो यात्रामा एक से एक महत्त्वपूर्ण विषयहरू, दर्शनहरू र पात्रहरूको परिवेश भइरहेको छ।
घाँसमा बस्नु बस्नु देखाउनु मान्छेहरूले।
र डाक्टर स्वामी रामकृष्ण प्रपन्नाचार्य जो पूर्वको पावन भूमि
कुकुर मात्रै भन्छ यो
बरडाँडा
डल्लो मान्छे कुकुर बढ्दै बढ्दैन
लालीखर्कमा जन्मेका ती महापुरुषसँगको सम्पर्क र सानिध्यताबाट जुन सनातन धर्मको विषयमा सर्वाङ्गीण पक्षहरूको श्रवण गर्ने र अध्ययन गर्ने जुन अवसर मिल्यो, त्यही विषयबाट नै वेदमा के छ भन्ने दर्शनसँगै वेदान्त न्यायभूषण ब्रह्मसूत्र हुँदै हामीले कार्तवीर्य उदय, योगी नारायणनाथ अभिनन्दन ग्रन्थ र मिल्केका झिल्का सँगै सदोसार, मन्मती लहरी यस्ता महत्त्वपूर्ण ग्रन्थहरूबाट राष्ट्रको चिन्तन गरिरहेका छौँ, राष्ट्रको हितको बारेमा सोचि नै रहेका छौँ र त्यसलाई हामीले प्रमुख विषय बनाएका छौँ। त्यसैले आज श्री भवानी समूह जुन छ त्यसको बसाइमा त्यसमा मूर्धन्य पात्रहरू हुनुहुन्छ। यता हाम्रो स्मार्त परम्पराको पनि राम्रै अनुसन्धान गर्दै हुनुहुन्छ सोम लामाजी, हैन? त्यसमा ओमकार परिवारबाट हाम्रो दयादिल महाराजजी हुनुहुन्छ भने पाथिभरा भगवतीको एउटा अवतारकै रूपमा, एउटा साक्षात देवीकै रूपमा देशभरि विचरण गरेर लोकको कल्याण गर्दै आउनुभएको मुना गुरुङ आमाजी पनि हुनुहुन्छ। साथमा उषा किराँतजी हुनुहुन्छ, जसले किराँतहरूको सङ्कीर्णतालाई चिर्ने अभ्यास गरिरहनु भएको छ। किराँत भन्ने जुन व्यापकता छ त्यसको प्रतिष्ठापनार्थ उहाँले आफ्नो जीवनलाई निरन्तर अनुसन्धानात्मक बनाइरहनु भएको छ, जसले नेपालको गौरवमय परम्परा आज आधुनिक भाषामा भन्दा तत्कालको समयमा जेन्जी भन्ने एउटा महारोगको प्रतिष्ठापन भइरहेछ। जेन्जीको पिता पुर्खाकै एउटा उत्तराधिकारीको रूपमा उषा किराँतजी हुनुहुन्छ। जेन्जी भनेको के हो भन्ने विषयमा पुर्खाहरूले त्यसको गहन विश्लेषण गरिराख्नुभयो। पुस्तान्तरणबाट पुस्तान्तरणतिर जुन अध्यात्मको, भौतिकताको र धर्मको सर्वाङ्गीणताको प्रतिष्ठापनको लागि 78 जना महायोगीहरूले धर्म नभए अनुशासन हुँदैन, अनुशासन नभए स्वराष्ट्र स्वाधीनतामा उभिरहन सक्दैन भन्ने विषयलाई प्रतिष्ठापन गर्नको लागि एउटा क्रान्ति गर्नुभयो। त्यो पावन भूमि जुन भोजपुरको पावन भूमिमा जन्मिएको
मंगलबार नाम जानु मंगलबार
के न्यौपाने हजुर, घरको नाम पनि योगमाया न्यौपाने अर्थात् महायोगिनी योगमाया, जसले 78 जना आफूसँगै लिएर नदीको नाम के हो,
हुन्छ। मैले त के पढाएको छोडेको मलाई पहिले पनि के भन्ने त्यो नक्षत्र के हुन्छ नि, हराउने नक्षत्र के के हुन्छ नि, नक्षत्र मान्छे राखेको
अरुणमा सामूहिक जल समाधि गर्नुभएको थियो। त्यो परम्परामा आज एउटा महत्त्वपूर्ण नेतृत्व गर्दै हुनुहुन्छ उद्धार माई भनेर उहाँको पट्टाभिषेक भएको छ र उहाँको परिचय नाम चाहिँ उषा किराँतजी छ। त्यस्तै थुप्रो भवानी समूहबाट सबैजना हुनुहुन्छ। म सबैको सबै आमाहरूको नाम लिन नाम याद छैन। दुर्गाजी हुनुहुन्छ, सबिनाजी हुनुहुन्छ, सरिताजी हुनुहुन्छ, गोमाजी हुनुहुन्छ, हाम्रो नयाँ पुस्ताको नाम के हो, सुधाजी हुनुहुन्छ, ह्याप्पी काफ्ले हुनुहुन्छ, अनि सबै हुनुहुन्छ।
सबी, सुधाजी, ह्याप्पी क्याप्ले, ए हाम्रो जेनजी ह्याप्पी।
पदमजी हुनुहुन्छ हाम्रो ताप्लेजुङदेखि, सर्वनजी हुनुहुन्छ, अनि स्वपनजी हुनुहुन्छ हामीसँगै। हामी सबै यो सनातन धर्म के हो भन्ने विषयमै चिन्तित छौँ र चिन्तित भनेको चिन्तनको यात्रामा छौँ र हामीले निरन्तर योगी नरहरिनाथको विषयमा चर्चा गरिरहेछौँ। किन होइन, हमेसा हामीले योगी नरहरिनाथलाई चर्चा गरिरहेछौँ। योगी नरहरिनाथ भनेको राष्ट्र हो, योगी नरहरिनाथ भनेको संस्कृति हो, योगी नरहरिनाथ भनेको सभ्यता हो, योगी नरहरिनाथ भनेको यो देशको एउटा तिलक नै हो। त्यसले गर्दाखेरि हामी प्रयोगात्मक परिप्रेक्ष्यमा जानु जरुरी छ। आज हाम्रो सनातन धर्म भन्ने विषय पनि एउटा बाहिरी आवरणको रूपमा मात्र रहेको देखिन्छ। त्यसैले गर्दा यसलाई प्रयोगात्मक रूपमा धर्मलाई आफ्नो जीवनमा उतार्नको लागि अध्ययन जरुरी छ। अब यहाँनिर अहिले अलिकति गँवार प्रणाली पनि बढेको छ। हामी किताबी किरो नबन्ने, हामी चाहिँ सिधै ब्रह्म बनिहाल्ने भन्ने यो पागलपन छ। यो जाँड खानुभन्दा पनि, यो वेश्यावृत्ति गर्नुभन्दा पनि तल्लो स्तरको पाखण्ड छ, यसलाई चिर्नुपर्छ। पहिलो कुरा, हामीले कसैलाई पिता भन्छौँ र ढोक्छौँ भने त्यसको परिचय आमाले गराउँछ, यो तेरो बाउ हो भनेर। त्यसरी नै हाम्रो पूर्वजहरूले लेखेका दर्शनहरू र पूर्वजहरूले अनुभव गरेका ज्ञानहरू दर्शनहरूमा आधारित छन्, लिपिबद्ध छन्। त्यसको अध्ययन अध्यापन गर्नुपर्छ अनि मात्रै साधना सुरुवात हुन्छ। साधनाभन्दा पूर्व हामीले अभ्यास गर्नुपर्छ, सामान्य अभ्यास, अध्ययन र अभ्यास। जुन दिन अध्ययन र अभ्यासबाट हामी पोख्त हुन्छौँ त्यो दिन मात्रै हामी साँच्चै नै साधक बन्ने अभ्यासमा, साधकमा प्रवेश गर्ने अभ्यासमा जान्छौँ। अभ्यासै छैन, अध्ययनै छैन भने हामी साधक हौँ भन्ने, साधना भन्ने चिज त एकदम त्यो भयङ्कर युद्धभूमिमा प्रवेश गर्नु जस्तै हो। जस्तै छोरी मान्छे हुँदैमा आमा हुँदैन, यो भ्रममा छौँ हामी। छोरी मान्छे सबैलाई आमाको दृष्टिकोणले हेर्नुपर्छ भनेर हुँदैन। जबसम्म आमा गर्भधारण गर्दैन, प्रसुति हुँदैन, जबसम्म आफूले जन्माएको सन्तानलाई स्तनपान गराउँदैन, तबसम्म आमाको वात्सल्यता उसमा उम्रिँदैन। केवल वासनाको र उत्तेजनाको जागरण हुनु, जन्मिँदै आउने स्वभावलाई प्राप्त गर्नु मात्रै मातृत्व होइन, त्यो स्त्रीत्व हो, एउटा स्त्रीमा हुने स्वभाव गुण मात्रै हो। तर त्यो स्त्रीमा जुन दिन मातृत्वको आविर्भाव हुन्छ, प्रतिष्ठापन हुन्छ भने त्यो दिन भनेको पहिलो दिन भनेको गर्भ रहेको दिन, त्यसपछि 9 महिना गर्भ पालन गरिरहेको बेला र प्रस्तुति भएर सन्तान जन्माइसकेपछि जुन दिन तपाईँको ती उत्तेजनाको निमित्त मात्रै, सौन्दर्यताको निम्ति मात्रै मान्छेले हेर्ने गरेको ती स्तनहरूमा जब दुध भरिन्छ, जब त्यो सन्तानको लागि एकदम उम्लिएर आउँछ, तब आमाको वात्सल्यताको पुनः प्रतिष्ठापन हुन्छ। पुनः त्यसको चाहिँ प्रयोगात्मक रूपमा तिनी आमा बन्छिन्। उनलाई कसैले आमा भन्नु पर्दैन, उनले हेर्ने दृष्टिमै आमा भन्ने त्यो वात्सल्यता हुन्छ। त्यसरी नै हामीले वैदिक दर्शनहरू पढ्नुपर्छ। पढिसकेपछि नित्य निधिध्यासन गर्नुपर्छ र अभ्यास गर्नुपर्छ र अभ्यास भइसकेपछि मात्रै हामी के गर्छौँ, साधनामा प्रवेश गर्छौँ। हामी अहिले कस्तो पागलपनमा छौँ आजको परिवेशमा भने प्रत्येक आफूले आफैलाई साधक भनिरहेको छ, त्यो बाहिरी आवरण गर्नुलाई नै साधक भनिरहेको छ। जसरी हामी सानो छँदाखेरि आमा बाउहरूको आमाको गुनियो च्यातिएको अर्थात् बाउको भोटो च्यातिएको, त्यसलाई टुक्रा टुक्रा पारेर पुतली बनाएर बिहे गराएर माटोकै भोज माटोकै भात दाल बनाएर खाए जस्तो अवस्थालाई नै साधना भनिरहेका छौँ। वास्तवमा त्यो साधना होइन, त्यो त भविष्यको त्यो दुःख, भविष्यको त्यो बृहत द्वन्द्वलाई चाहिँ हामीले चाहिँ त्यसलाई रोक्न सक्ने अभ्यासहरू थियो। त्यो भात वास्तवमा त्यो बालुवाको भात भात थिएन नि, तर पनि स्वादले खाए जस्तो गरिन्थ्यो त्यो भात पनि। त अहिलेको साधनाको क्षेत्रमा हामीले ठिक त्यस्तैलाई साधना भनिरहेका छौँ। वास्तवमा साधनाको स पनि होइन। त्यसैले अध्ययन जरुरी छ। यही सिलसिलामा हामी निरन्तर वैदिक दर्शनको सर्वाङ्गीण पक्षहरूको अध्ययन गर्नुपर्छ। यहाँ हाम्रा 4 वेद, 18 पुराणहरू, उपवेदहरू, उपपुराणहरू छन्, त्यस्तै हजारौँ उपनिषदहरू छन् र हाम्रा षड्शास्त्रहरू छन्, षड्दर्शनहरू छन्। यी कृतिहरूको, यी दर्शनहरूको अध्ययनले नै हाम्रो दिव्य दृष्टि बन्छ, दूरदृष्टि बन्छ। अन्यथा हामी जेनजी मात्रै हुन्छौँ फेरि, हैन? हामीले पानी बोक्न सक्दैनौँ, पानी उमार्न पनि सक्दैनौँ, हाम्रो औकात छैन। सजिलो छ विधर्मीले विदेशीले बनाएको लाइटर र पेट्रोलमा आगो लगाउन सक्छौँ। त्यसैले गर्दाखेरि हामी हमेसा जेनजी होइन, हमेसा हामी अपरिपक्व, हामी किशोर होइन। हामी आज किशोर हो, हिजो शिशु थियौँ, भोलि जवान हुन्छौँ र 50 वर्ष पार गरिसकेपछि महापुरुष बन्छौँ। त्यो परिवेशलाई हामीले त्यो जस्तै बिहानको प्रभातकालीन ब्रह्म मुहुर्त हुँदै मध्याह्न र दिवाकाल हुँदै सन्ध्या र रात्रि हुन्छ, त्यसरी नै हाम्रो जीवन परिपक्वतातिर जानुपर्छ। त्यसैले यही महत्त्वपूर्ण धर्मको प्रतिष्ठापनार्थ एउटा महत्त्वपूर्ण कृति यो पृथ्वीकै हाम्रो वैदिक वाङ्मयकै पहिलो साहित्य, पहिलो दर्शनको रूपमा रामायण हाम्रो हातमा छ। एउटा अनन्य नेपाल आमाका पुत्र जो केशवानन्द गिरी भन्ने नामले चिनिँदै हुनुहुन्छ, अहिले भर्खरको हुनुहुन्छ, उहाँ सम्भवतः 40 नजिकै, 40 पार नगरेको अवस्थामा हुनुहुन्छ। उहाँले वैदिक अनुसन्धान गुठी भन्ने समूह निर्माण गरेर वैदिक दर्शनहरूमाथि शुक्ल यजुर्वेद हुँदै आज वाल्मीकि रामायण हाम्रो हातमा आएको छ। हामी गीता प्रेस लगायतका रामपाल श्यामपाल जस्ता पातकीहरूका फ्रीमा बाँटिने कबाडी खानाहरू, अर्थात् तपाईँको त्यो यहाँ अलिकति भएन है हजुर, ध्यान उतातिर गयो, ध्यान भएन, यसलाई कोचल गाँडो भन्छ। योगी नरेन्द्रनाथले त सिधै बागमतीमा लगेर चोपाले आएर भन्छ यसलाई। कि त सुन्ने कि त सुनाउने, कि त सिक्ने कि त सिकाउने, यही अनुशासनको प्रक्रिया हो। अनुशासनको प्रक्रिया जहाँ लागू हुँदैन त्यहाँ हामीले जतिसुकै आदर्श आडम्बरका कुरा गरेर धर्म प्रतिष्ठापना हुँदैन। त्यसैले यहाँ प्रसङ्ग के थियो भने धर्मदर्शनको अभ्यास जरुरी छ, अध्ययन जरुरी छ। यहाँ बिरालोले गु लुकाए जस्तो दर्शनशास्त्रहरू अछुत बनाउँदै, गुह्य बनाउँदै, गोप्य बनाउँदै, एकदम गोप्य छ गोपनीय छ भन्दै ढोङ गर्दै पाखण्ड गर्दै वैदिक दर्शनहरूलाई तुच्छ र नीचहरूको हातमा पुर्याइएको छ। दर्शनहरू सबैलाई उपयुक्त र सबैलाई पर्याप्त बनाइएको छैन। त्यसैले आजको यो विषय पनि महत्त्वपूर्ण छ। योगी केशवानन्दजीलाई यो कृति बजारमा लोकार्पण गरिसक्नु भएको छ। उहाँलाई हामी सबैको तर्फबाट हार्दिक अभिवादन। यसको लागि हरिओम दण्डवत गरौँ, ओमकारले उहाँलाई अभिनन्दन गरौँ हामी है। ल सबैले एक शब्दमा ओमकार है। ओ डाक्टर स्वामी केशवानन्दजीलाई हाम्रो यस पार्श्व क्षेत्रको मृगस्थलीबाट ओमकार ध्वनिद्वारा हार्दिक अभिनन्दन गर्दछौँ। यस्तै वाङ्मय, वैदिक वाङ्मयमा उहाँको निरन्तर ठुलो योगदान रहोस्। जसरी डाक्टर स्वामी रामानन्द गिरिजीले, जसरी डाक्टर स्वामी प्रपन्नाचार्यले, योगी नरेन्द्रनाथले देशलाई प्रेम गरेर काम गर्नुभएको थियो, त्यसरी नै यो देशको लागि वैदिक दर्शनमाथि उहाँको भयङ्कर ठुलो योगदान रहोस् भन्दै हामी उहाँलाई अभिनन्दन गर्छौँ। वाल्मीकि रामायण यो हाम्रो वैदिक जगतको पहिलो दर्शन शास्त्र हो, पहिलो राजनीति हो, पहिलो धर्मनीति हो, पहिलो नै समाज व्यवस्थापन र मर्यादा अनुशासनको प्रतिपादक पनि हो। भगवान रामको एउटै मात्र मन्त्र हाम्रो देशको मूल मन्त्र बनेको छ। त्यसको पनि एउटा मूल मन्त्रको पनि अर्ध श्लोक नै हाम्रो देशको गौरवमय मन्त्र हाम्रो पूर्वजहरूले गाउँदै आउनुभएको छ। वैदिक उपनिषदले भने जस्तै अस्तोमा सद्गमय तमसोमा ज्योतिर्गमयको जुन मन्त्र हामीले हाम्रो द्रव्यमा देखिरहेका छौँ, जसरी श्री श्री भवानी भन्ने हाम्रो मन्त्र हामीले हाम्रो मोहरहरूमा देखिरहेका छौँ, त्यसरी नै हाम्रो राष्ट्रको जुन राजकीय चिन्ह छ त्यसमा अपि स्वर्णमयी लङ्का लक्ष्मणो मम नरुच्यते जननी जन्मभूमि स्वर्गदापि गरियसी भन्ने जुन मन्त्र छ त्यसलाई लिएर हामीले द्रव्य शाहदेखि पृथ्वीनारायण शाह हुँदै वीरेन्द्र राजासम्म यो मन्त्रलाई लिएरै आएको संस्था र आजको आधुनिक संस्थाले पनि आजको जुन राज्य व्यवस्थापन राज्य सञ्चालन समिति छ, जुन सरकार छ, त्यसले पनि जननी जन्मभूमि स्वर्गदापि गरिएसी जुन मन्त्र लिएको छ त्यो मन्त्र यही पवित्र रामायणको मन्त्र हो। भगवान रामले आफ्नो स्वाभिमानको लागि, आफ्नो अस्तित्वका लागि, आफ्नो गौरवको लागि, आफ्नो अर्धाङ्गिनीलाई फिर्ता लिनको लागि स्वर्णिम लङ्कालाई जित्नुभयो। गुना बाँदर भेडा बाख्रा सबै लिएर, सबैको सहयोग लिएर जसरी आफ्नो गौरव बचाउन सफल हुनुभयो र त्यो राज्य आफ्नो हातमा आइसकेपछि उहाँले त्यो राज्य छोडेर आफ्नो राज्यमा फर्किनुभयो। यो स्वर्णिम लङ्का मलाई त्यति प्रिय छैन, प्रिय छँदै छैन, तर मलाई त्यही अयोध्या पवित्र भूमि, मेरो जन्मभूमि नै प्रिय छ भनेर उहाँ फर्केर आउनुभयो र उहाँले आफ्नो मित्र अर्थात् रावणको भाइ विभीषणलाई त्यहाँको राजा बनाएर आफू स्वदेश फर्किनुभयो। देते ज्ञान विज्ञानम क्षयन्ते पापराशयको जुन विद्या छ, जुन मेरुतन्त्रले उपदेश गर्दछ, त्यो प्रणालीमा हामी गइरहेका छैनौँ। यहाँ त नदिनेवाला गोप्य छ बाबु, गोप्य छ भनेर भाँडा मजाउनेहरू नै गुरु भइरहे। यस्ता गुरुहरूलाई बीच बाटोमा ल्याएर घनले किमा बनाउनुपर्छ, अनि मात्रै हाम्रो सनातन धर्मको प्रतिष्ठापन हुन सक्छ। के गुह्य छ, के गोप्य छ? मेरो आमाले मलाई जन्मायो, मेरो बाउ चिन्नुपर्ने, मेरो बाउको परिचय पाउनुपर्ने, त्यो गोप्य के गोप्य हुन्छ? यदि त्यो गोप्य हो भने म वेश्याको पुत्र रहेछु, म त नगरवधुको पुत्र रहेछु, तसर्थ मैले जिउने अधिकार छैन भन्ने पर्छ। मेरो गौरव छैन, मेरो स्वाभिमान छैन भने मेरो जिउने अधिकार छैन, मेरो अस्तित्व नै छैन भन्ने कुरा हुन्छ। तर हामी त वैदिक वाङ्मयको उत्तराधिकारीहरू हो, हाम्रो लागि केही गोप्य छैन। हाम्रो लागि सम्पूर्ण साधना प्रणालीहरू हाम्रो अधिकारको हो। कदेखि ज्ञासम्म, अदेखि अमहासम्म जति पनि अकार इकार उकार इत्यादि जे जति ज्ञान छ हाम्रो वैदिक दर्शनले दिएको छ, त्यो सबै हाम्रो अधिकारमा पर्दछ। तसर्थ हजुर हामीले गुरु शिष्य प्रणालीबाट जे जति सकिन्छ यो अध्ययन अध्यापन गर्नु पर्ने हुन्छ। अध्ययन अध्यापन मात्रले हुँदैन, यसलाई प्रयोगात्मक रूपमा आचरणमा ल्याउनुपर्छ। असद्गुरु स्वयं नष्ट कथम तारयते परम। असद्गुरु आफै व्याभिचारमा डुबिरहेको हुन्छ, जाँडमा डुबिरहेको हुन्छ, गाँजामा डुबिरहेको हुन्छ, दलालीगिरीमा डुबिरहेको हुन्छ, अनि उसले दुनियाँलाई तार्छु भनेर ठेक्का लिइरहेको हुन्छ, हजारौँ शिष्य चेला चेली बनाइरहेको हुन्छ, ऊ आफै नष्ट भइरहेको हुन्छ। अनेकौँ तन्त्र मन्त्र भनेर भ्रम छरेर मान्छेहरूलाई लुटिरहेको हुन्छ।
मेरो फोटो दिनु न।
अनि उसले कसरी हामीलाई हजुरहरूलाई पार तार्न सक्छ? पार तार्न सक्दैन। त्यसैले गर्दा वैदिक दर्शनहरू कतै निर्वेद भनिरहेको छ, गुरुहरूले भनेको निर्भेदलाई निर्वेद बनाइदिएको छ। हामी वेदवादी होइनौँ भन्छ, निर्गुण भजन गाउने मात्रै हौँ भन्छ। यो पाखण्ड हो, यो वेश्यावृत्ति हो, यसबाट हामी उठ्नुपर्छ। निर्भेद हो, भेद केही पनि छैन। छोरी छोरा, जाति कुजाति अजाति भन्ने छैन त्यहाँ। वेदले, वेद भनेको त ज्ञान हो, वेद भनेको दिउँसो हो, वेद भनेको अँध्यारोबाट उज्यालोतिर हो, प्रभातकालीन हो वेद। तसर्थ त्यतातिर जानुपर्छ। कतै सर्वोच्च प्रतिष्ठा र गुरु परम्परा हामीले नेपालकै र वैदिक जगतकै सर्वोच्च प्रतिष्ठामा हेऱ्यो भने अलिल गायत्री भनेर ठगिरहेको छ, कतै निर्वेद निर्वेद भनेर ठगिरहेको छ। यो ठग प्रवृत्तिलाई अन्त्य गर्नुपर्छ। यसको लागि हामी जाग्नु जरुरी छ, त्यसको लागि स्वअध्ययन जरुरी छ। त्यसको लागि रामायणबाट सुरु गरौँ हामी। भन्नेबाट सुरु गरौँ। भगवान शिवजीको डमरुबाट लघु सिद्धान्त कौमुदीको उद्भव भयो, जसले वैदिक सूत्रहरू अध्ययन गर्ने मूल आधार बनायो। र राम भगवान वेदमूर्ति हुनुहुन्छ। बौद्ध जगतमा पनि, बौद्ध परम्परामा पनि महाबोधिसत्व भनेर भनिएको छ। भगवान बुद्ध हुनुभन्दा पहिले भगवान रामले भगवान बुद्धमय बुद्ध स्वरूपी भगवान सदाशिवबाट वशिष्ठ महर्षिले सम्पूर्ण बोधिचर्या अभ्यास सिकेर अनि गुरुकुलमा फर्की राम लक्ष्मण लगायतका हजारौं शिष्यहरूलाई बोधिचर्या अभ्यास, बोधि भनेको होस, बोधि भनेको अहिलेको सतिपट्ठान, बोधि भनेको अहिलेको अभिधम्म, त्यो बोधि भनेको वेदै हो आखिरीमा। र त्यो अभ्यास सिकाएको भन्ने बौद्ध दर्शनले पनि भन्छ। र तत्पश्चात तिनै तिनै पुण्यकर्महरू गरेको कारणले बुद्ध भएर जन्मेको भन्ने इतिहासहरू बौद्ध दर्शनले पनि बताउँछ। यता वेदको पनि सर्वोच्च अवतारको रूपमा हामीले मान्दछौँ र पृथ्वीको पहिलो धर्म दर्शनको रूपमा भगवान रामको रामायणलाई मान्छौँ।
वाल्मीकि रामायणलाई मान्छौँ, त्यसपछि अध्यात्म रामायण वशिष्ठजीले रच्नुभयो, त्यस्तै अनेकौँ रामायणहरू छन्। तर यी सम्पूर्ण रामायणको पहिलो रामायणको रूपमा चाहिँ वाल्मीकि रामायण छ, हाम्रो भानुभक्त रामायण छ सरल। त यो सबले के सिकायो भन्दाखेरि के सिकायो हामीलाई? एउटै कुरा सिकायो, स्वराष्ट्र। माग्ने भए पनि, चोर भए पनि, भरिया भए पनि, राजा भए पनि, नेता भए पनि, शिक्षक भए पनि, विद्यार्थी भए पनि, यो सबैको लक्ष्य भनेको स्वराष्ट्र प्रतिष्ठापन हो। त स्वराष्ट्र प्रतिष्ठापन केले गर्छ भन्दा अनुशासनले गर्छ। अनुशासन कहिले बन्छ? जब हामी वैदिक दर्शनको अध्ययन अध्यापन गर्छौँ, अन्यथा कहिले पनि अनुशासन बन्दैन। स्वतन्त्रता, अनेकौं साम्प्रदायिक स्वतन्त्रता, पार्टीगत स्वतन्त्रताले हामीलाई अनुशासनमा ल्याउन सक्दैन। एउटै मात्र अनुशासनको कारण बन्छ, त्यो हो वैदिक सूत्रहरू। वैदिक सूत्रहरूले अनुशासन महत्त्वपूर्ण विषय बनाउँछ, अरू सबैले शासन महत्त्वपूर्ण विषय बनाउँछ। म सरकारमा गएँ भने यस्तो गरिदिन्छु नि, मेरो सम्प्रदाय यस्तो गरिदिन्छ नि, मेरो पार्टीले यस्तो गरिदिन्छ भन्ने जुन स्वतन्त्रता छ त्यसको परित्याग गरेर स्वराष्ट्र र स्वधर्मको कुरा गरौँ अनि सनातन धर्म प्रतिष्ठापन हुन सक्छ। त गुरुले एउटा गीत गाउनुहुन्थ्यो हमेसा। राजपरिषदमा हुँदाखेरि गुरुदेवलाई भेट्न करोडौँ मान्छे आउने, राजपरिषदको कामु सभापति पनि होइसिन्थ्यो भने अब त्यहाँको सम्माननीय सदस्य पनि धर्म विभागको होइबक्सिन्थ्यो। त्यतिखेर लाखौँ मान्छेहरू भेट्न आउने। पछि उहाँको जुन अवस्था वृद्ध अवस्था भयो, न नेता न प्रजा कोही नजिकै नपर्ने, हैन? मृगस्थलीको पावन भूमिमा एक्लै उहाँले बिताउनु भयो समय धेरै जसो। त उहाँले के भन्नुहुन्थ्यो, गीत हमेसा गाइरहनुहुन्थ्यो उहाँले। किस्ती मेरी वहाँ डुबी जहाँ पानी कम था। अब हिन्दीमा होला, यहाँ नेपाली भन्ने है मैले अलिअलि, हैन। किस्ती मेरी वहाँ डुबी जहाँ पानी बहुत कम था, मुझे अपनों ने ही लूटा गैरों में क्या दम था। हैन? उहाँ गुरुले पचासौँ अरबको सम्पत्ति भारतमा त्यागेर आउनुभयो, नेपालमा आफ्नो देशलाई केही गर्नुपर्छ भनेर। गर्नु पनि भयो गुरुले, त्याग्नु पनि भयो। त देशलाई 150 भन्दा बढी बहुत वैदिक दर्शनहरू, वेदान्त न्यायभूषणदेखि लिएर अनेकौँ दर्शनहरू दिनुभयो। र वेदमा के छ भन्ने त 4 वेद, 18 पुराण, उपवेदहरूदेखि लिएर उपपुराण सबको सार ल्याएर राखिदिनु भयो। हाम्रा पुर्खा अविवाहित थिए कि होइन, अज्ञानी थिए कि अवैदिक थिए कि होइन, कस्तो परम्परा थियो हाम्रो, दशनामी परम्परा थियो कि बाह्रपन्थी परम्परा थियो कि हाम्रो ऋषिहरूको सर्वाङ्गीण परम्परा थियो, के थियो, त्यसको सम्पूर्ण लेखाजोखाहरू वेदमा के छ भन्ने छ, त्यो कृति गुरुले दिनुभयो होइन। त यहाँ अरूले लुट्न सक्दैन। अहिले जेन्जी पनि अरू होइन, बाहिरबाट आएको होइन, होइन। खोपडीमा चाहिँ अरू छिर्यो होला, किनकि खोपडी भन्ने चिज नगरपालिका बनाएपछि त सबै छिर्छ नि, होइन।
छिर्यो।
खोपडी त त्यो हाम्रो ताबिज भन्छ, नेपालीमा हामीले कवच भन्छौँ, त्यस्तो हुनुपर्छ। त्यहाँ वैदिक मन्त्रहरू मात्रै हुनुपर्छ। यो खोपडी भन्ने चिज छ नि, यो सुनको भाँडो हो के। यो सुनको भाँडोमा त सिंहको दुध मात्र जम्मा गर्ने भनेको अमृत ज्ञान मात्रै जम्मा गर्ने हो, कबाडी खाना होइन। यो चाहिँ नगरपालिका बनाउने हो। त नगरपालिका बनाएको परिणाम यो देशको विरुद्धमा लागेको सयौं वर्ष पुरानो अङ्ग्रेज शासनले नगरेको विध्वंस, यही जनमुक्ति मोर्चा भन्ने पाखण्डले पनि 10 वर्षमा नगरेको विध्वंस, लगायत कङ्ग्रेसले लगायत एमाले पचासौँ वर्ष लुट्न नसकेको, जलाउन नसकेको, खरानी बनाउन नसकेको हाम्रो गौरव जेन्जी नामको हाम्रो मगजले होइन 5 रुपियाँको लाइटर र 10 रुपियाँको मट्टीतेलले खरानी बनायो। हो, त्यसरी नै हाम्रो मस्तिष्क र हाम्रो परम्परा, हाम्रो राष्ट्र, हाम्रो देशको गौरवमय जुन इतिहास छ त्यसलाई साम्प्रदायिक सङ्कीर्णता र कुण्ठा र यो जुन समूहगत र पार्टीगत सङ्कीर्णताले चाहिँ विध्वंस पारेको छ। यो अवस्थामा हामीले धर्म निरन्तर अध्ययन गर्नुपर्छ, अध्ययन गर्नुपर्छ। कसैको विचारधारा सुनेर श्रवण गरेर हुँदैन। गुरुले त्यो गाउनुको कारण के थियो? हिजो पाखुरा चल्दा पदमा रहँदा सब लाइन लाग्ने, आज यो जङ्गलमा म एक्लै बसिरहेको छु, कुरिरहेको छु, दस्तावेजहरू लेखिरहेको छु, कोही आएर यसो एउटा पेन्सिल पनि नतासिदिने त्यो अवस्था थियो भने म त के हो र, म त झिँगो पनि होइन, होइन, हिलोमा उम्रेको मच्छर पनि होइन, त मलाई त के चिन्ने, कसले चिन्ने यो पाजीलाई। अब यसैमा गाइदिउँ त।
एकदम सुरु गरिहाल्नु।
मन मर्यो न माया मर्यो, मरी मरी गयो शरीर। मन मर्यो न माया मर्यो, मरी मरी गयो शरीर। यही पिण्ड यही ब्रह्माण्ड हो, यही पिण्ड यही ब्रह्माण्ड हो, जान्न सके जान भन्दै हिँडे कवि। मिलाइदिएँ है, मैले सिक्दैछु नि। यो यत्र पिण्ड तत्र ब्रह्माण्ड भन्ने विषयलाई हाम्रो कवीरले सजिलो भाषामा ल्याए है। मन मार्ने कुरा पनि होइन, मर्ने कुरा पनि होइन। यो पाखण्डमा लागिरहेको छौँ। यो पाखण्डमा लाग्ने सबभन्दा बढी म जस्तो मान्छेहरू हो। तिलक ठुल्ठुलो लगाउने, चन्दन लगाउने, म चाहिँ खतरा आध्यात्मिक हुँ भन्ने। मन मर्ने कुरा होइन, न त्यो खरानी हो, न त्यो रुख बिरुवा हो, न चाहिँ त्यो मान्छे हो, न जीव जन्तु हो। त्यो त एउटा चाहना हो, होइन। त्यो समाउन पनि मिल्दैन, त्यो पक्ड्न पनि मिल्दैन, त्यो देखिँदैन पनि। तर त्यो नदेखिने कुरामा हामी पछि पछि पढेर त्यसलाई मार्ने भनेर अह मन मारु मैदान करू, मन मारु मैदान करू, मन मारु मैदान करू, अनि बसेर गरु ध्यान। मन मारु मैदान करू, मन मारु मैदान करू, अनि बसी गरु ध्यान। यस्तो पाखण्ड गाउँदै हिँड्छन् योगीहरूले। म चाहिँ मन मारेर मैदान गरिदिन्छु अनि मात्रै ध्यानमा बस्छु भन्छ। मन मर्दै मर्दैन, मन मर्ने कुरै होइन। मन मऱ्यो भने त ब्रह्माण्डै मरिगयो। अनि यो ब्रह्माण्डको अस्तित्व कसले राख्ने? यो ब्रह्माण्डको अस्तित्व भनेको मूल मन हो। मनको अझै गहिरो स्थिति भनेको इच्छा हो। इच्छा भनेको भगवान नारायणको नाभि हो। अनि यहाँ मार्ने भन्छ, यहाँ केही मर्दैन। ल यसैमा अब एउटा अर्को कुरा गाइदिउँ, एउटा सानसानो कुरा सम्झाइदिउँ। यसैमा जन्म्यौँ, यसैमा हुर्क्यौँ, यसैमा बिलाउँ, फुटेका भाइ जुटेर सबै छुटेका मिलाउँ। अब यस्तै छ, यहाँ बज्ने पनि यस्तै छ, गाउने पनि उस्तै छ, होइन?
ठिक छ, ठिक छ, ठिक छ।
त यो गीत वास्तवमा अस्ति जेन्जीहरूलाई पनि आवश्यक पर्यो के। त्यो जेन्जी भन्ने भेडा बाख्राहरू थिए, कसले आगो लगायो आफैले लायो भने बिचारहरूले लाए लाएनन् थाहा पनि छैन। अब कसले मार्यो, मरे पनि सकिए पनि, धन्न अझै 60-70 जना मात्रै सकिए, धेरै सकिन्थ्यो होला, बचे। त्यो फुटले, त्यो लुटले, त्यो जुन 3.5 घन्टामा देश खरानी भयो, हैन, फुटबादले। त्यसले गर्दा प्रत्येक समयमा यो समन्वय भन्ने चिज महत्त्वपूर्ण हुन्छ। जसले समन्वय गर्न सक्यो, जसले सुन्न सक्यो, त्यसले राष्ट्रको कल्याण गर्न सक्छ, धर्मको प्रतिष्ठापन गर्न सक्छ। अन्यथा महु भन्ने जुन अहङ्कार छ, अहङ्कारले सकिन्छ। वर्तमानलाई विशेष नजरमा ल्याएको कि विशेष वर्तमान हामी एकदम नजिक छौँ, ताजा ताजा हाम्रा गल्तीहरू, होइन, त्यो जेन्जी भन्ने खास मै हो, होइन, र अब
अलिकति म चाहिँ कटेछ।
होइन, त्यो मेरो पागलपन, मेरो मगज, मेरो सङ्कीर्णताले मैले मेरो देशलाई जुन अवस्थामा पुर्याएँ त्यो अवस्थामा कसैले पुर्याउन सकेका थिएन भनौँ न, होइन। त मेरो दुर्दशा गर्ने मभन्दा अर्को कोही हुनै सक्दैन कि। त्यसैले यसबाट हामीले देशलाई जोगाउनुपर्छ।